नमस्ते, फेसबुक लाइभ हेरेर बसिरहनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। नेपालमा लेट भइसकेको छ, तर अहिले आबुधाबीमा चाहिँ 9:15 गएको छ। भर्खरै हामीले नेपाली दूतावासमा एउटा अन्तर्क्रिया जस्तो, इन्टरेक्सन जस्तो कार्यक्रम गऱ्यौँ। हामीले सोचेका थिएनौँ यति धेरै शुभचिन्तकहरू अथवा हामीलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ भनेर। त्यसकारणले त्यति ठुलो तयारी नै थिएन। हामीले सोचे भन्दा कयौँ गुणा धेरै दर्शकहरू आइदिनु भएका कारणले अलिकति व्यवस्थापनमा कमी भए जस्तो महसुस भयो। कतिजना साथीहरू आएर पनि फर्किनु भएछ, मैले थाहा पाएँ। यसमा म अत्यन्त दुखी छु, म क्षमा पनि चाहन्छु। अत्यन्त ठुलो आशा लिएर कति टाढादेखि तपाईँहरू आफ्नो काम छोडेर होला अथवा कामको थकाइको बावजुद पनि तपाईँहरू आउनुभयो, तर यति धेरै दर्शकहरू आउनुभयो कि त्यो हलमा अटाइ नअटाइ भयो। त्यो दूतावासको लबी पनि भरियो र बाहिर ग्राउन्ड पनि भरिएर धेरैजना दर्शकहरू फिर्ता जानुभएको मैले भर्खरै थाहा पाएँ। र म जति पनि साथीहरू फिर्ता हुनुभयो उहाँहरूप्रति म क्षमा याचना गर्न चाहन्छु। र हामीलाई साँच्चै नै थाहा थिएन यति धेरै दर्शकहरू, यति धेरै शुभचिन्तकहरू, यति धेरै माया गर्ने मानिसहरू यहाँ हुनुहुँदो रहेछ भनेर। र तर पनि तपाईँहरूले उठाउनुभएका विषयहरूमा हामी केही न केही पहल गर्ने कोसिस गर्नेछौँ। अन्य विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिनेछौँ र हुनसक्छ यो मात्र होइन, अर्को पटक पनि फेरि आउने योजना पनि हामी बनाउँछौँ। अब हामी भोलि यहाँ कार्यक्रम यहीँबाट लाइभ गर्ने योजना गरिरहेका छौँ। केही त्यस्ता छुटपुट केही कुराहरू छन् अथवा केही अत्यन्तै महत्त्वपूर्ण विषय छन् भने तपाईँ हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। यस्ता विशेष गरेर अहिले हामी युएई एनआरएनको सम्पर्कमा छौँ, नेपाली दूतावासको सम्पर्कमा छौँ र अन्य विभिन्न साथीहरू जो युएई र युएईको आबुधाबी र दुबईमा बस्नुहुन्छ उहाँहरूको सम्पर्कमा छौँ। कृपया सम्पर्क गर्नुहोला। तपाईँका कुनै विषय छन् भने हामी त्यसलाई उजागर गर्छौँ। भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हामी यहीँबाट लाइभ सञ्चालन गर्ने योजना गर्छौँ। तर अब प्राविधिक रूपमा हामी कति सफल हुन्छौँ हुँदैनौँ त्यो कुरा बाहेक हामी त्यसै अनुसारले तयार भएर बसेका छौँ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजदूतावाससँगको अन्तर्क्रियामा सबै प्रश्नहरूको जवाफ दिन सकियो सकिएन त्यो थाहा छैन, तर आफ्नो तर्फबाट मैले हाम्रो टिमको तर्फबाट जति पनि उठेका प्रश्नहरू थिए तिनलाई सम्बोधन गर्ने कोसिस गरेँ। र विशेष गरेर जुन विषयहरू यहाँले उठाउनु भएको थियो, भिजिट भिजाको सबभन्दा महत्त्वपूर्ण विषय, त्यसै गरी अन्य विषयहरू छन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहीँ भित्रै पनि नेपालीहरूले अलिकति नेपालीलाई नै ठगिरहेको परिप्रेक्ष्यका कुराहरू पनि आइरहेका थिए। अनि विशेष गरेर दूतावासको कम्प्लेनहरू धेरै थिए। ती विषयमा पनि हामी कुराकानी गर्छौँ, त्यो विषयलाई पनि हामी उठाउँछौँ। र परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित विषयहरू छन्, ती विषयहरूलाई हामी त्यहाँका सम्बन्धित निकायसम्म पुर्याउनको लागि जोरदार रूपमा हाम्रो कार्यक्रममा त्यो कुराहरूलाई समावेश गर्नेछौँ। सहभागिताको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। र भोलि हामीले प्रसारण गर्ने कार्यक्रम सिधा कुरा जनतासँग विशेष एपिसोड रहन्छ। हामी यहाँका समस्याहरू लगायत जुन विषयका लागि हामी यहाँ आएका थियौँ जसको फलोअप, त्यसका केही अपडेटहरू दिने कोसिस गर्नेछौँ। विशेष गरेर अष्टमी गुरुङका विषय सर्वाधिक चर्चाको विषयमा भएपछि हामी अष्टमी गुरुङको गाउँ घरदेखि लिएर उहाँ काम गर्ने ठाउँ सहर अबुधाबीसम्म आइपुगेका छौँ। विषयलाई फलो गर्ने, कुनै पनि विषयको टुङ्गोसम्म पुग्ने हाम्रो यो प्रयासको यो एउटा उदाहरण स्वरूप हामीले प्रस्तुत गरेका हौँ। संसारका कुनै पनि ठाउँमा नेपालीहरूलाई परेको समस्यामा यसै गरी एकजुट हुन सकियोस्। हाम्रो उपस्थितिले मात्रै सम्पूर्ण समस्या समाधान हुने होइन। कतिपय मानिसहरूले हामीलाई तपाईँहरू प्रहरी होइन, तपाईँहरू प्रशासन होइन, तपाईँहरू न्यायाधीश होइन, किन त्यो भए जस्तो गर्नुहुन्छ भन्ने जिज्ञासा पनि राख्नु भएको छ। हामी होइनौँ, हामी न्यायाधीश पनि होइनौँ, हामी प्रहरी पनि होइनौँ, हामी प्रशासन पनि होइनौँ, हामी सरकारी निकाय पनि होइनौँ। तर त्यसो भन्दैमा हामीले आफ्नो जिम्मेवारी, निगरानी गर्ने जिम्मेवारी र उठेको विषयहरूलाई टुङ्गोसम्म नपुर्याई नछोड्ने वचनबद्धता हामी छोड्न तोड्न सक्दैनौँ। त्यसकारणले हामी हाम्रो जिम्मेवारी पुरा गर्दै उठेका विषयहरूलाई टुङ्गो नलागेसँग फलोअप गर्छौँ। यो कार्यक्रमको प्रारूप नै यही रहेको छ। कुनै एउटा रिपोर्ट प्रसारण गरेर, कुनै समस्या समाजमा फालिदिएर, सम्बन्धित निकायको थाप्लोमा त्यसलाई फालिदिएर अर्को विषयतर्फ जम्प गर्ने स्वभावको कार्यक्रम यो होइन। त्यसकारणले हामी कुनै पनि उठेका विषयहरूको गहिराईसम्म पुग्ने क्रममा आज यहाँसम्म आइपुगेका छौँ। आशा गर्दछौँ संसारभरि छरेका नेपालीहरूका लागि यो एउटा साझा मञ्च बन्न सकोस्, जहाँ आफ्ना कुराहरू राख्दाखेरि न्यायको ढोकासम्म आफ्ना कुराहरू पुग्न सकुन् र अन्यायमा परेका मानिसहरूको आवाज बुलन्द बन्न सकोस्। यो हाम्रो कार्यक्रमको उद्देश्य हो। र फेरि पनि एकपटक सम्पूर्ण उपस्थित दर्शकहरू जो आज आउनुभयो दूतावासमा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शक महानुभावहरू फर्किनुभयो उहाँहरू को निराशाप्रति म फेरि पनि हृदयदेखि क्षमा चाहन्छु र अर्को पटक या अर्को कुनै भेट तपाईँहरूसँग गर्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूको नाम आज म लिन सकिरहेको छैन। धेरै दर्शकहरूलाई देखिरहेको छु देश विदेशमा बसेर हाम्रो लागि चिन्ता गर्नुहुने, हाम्रो कामको प्रशंसा गर्नुहुने तपाईँ दर्शकहरूको यो माया, यो स्नेह हाम्रो लागि ऊर्जा हो। यो ऊर्जा, यो अक्सिजन सरह छ, यसलाई दिन नबिर्सनुहोला। विभिन्न माध्यमबाट हामीलाई तपाईँले पठाउनुभएका प्रतिक्रियाहरू हामीलाई स्वीकार्य छन्, कतिपय टिप्पणीहरू छन् ती पनि हामीलाई स्वीकार्य छन्। तर आफ्नो बाटोमा अविचलित भएर, निर्भीक भएर, निडर भएर हामी अगाडि बढी नै रहनेछौँ। सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो सुरक्षाका विषयलाई लिएर गर्नुभएको चिन्ता र हाम्रो कार्यक्रमको निरन्तरताका लागि लिनुभएको चिन्ताका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ सहयोग पुर्याउने हुने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू लगायत विशेष गरेर एनआरएन युएका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली दूतावासका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि राति 8:45 बजे न्युज 24 टेलिभिजनमा लाइभ भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। यतिखेर हामी आबुधाबीबाट रातिको समय दुबईतर्फ लाग्दैछौँ फेरि, र भोलि फेरि हामी आबुधाबीतर्फ आउँछौँ। यो हाइवे को दृश्य मैले यहाँ तपाईँलाई देखाइरहेको छु, त्यति स्पष्ट छैन होला, अलिकति अँध्यारो छ। एनिवेज, देश विदेशमा बसेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। नमस्ते।